गत भदौदेखि मुलुकमा देखिएको तरलता अभावको अवस्थामा अझै सुधार आएको छैन। यो अवस्थाले समग्र अर्थतन्त्र प्रभावित हुने मात्र होइन, बैङ्किङ क्षेत्रको मुनाफा पनि कम हुनुपर्ने हो। तर यस्तो जटिल समयमा पनि बैंकहरुको नाफा कम भएको छैन। विशेषगरी निक्षेप र कर्जाको ब्याजदर निर्धारणका सवालमा आफू अनुकूल निर्णय गर्ने प्रवृत्तिले यो अवस्था आएको हो। एक रिपोर्ट।
कोभिडको समयमा एकल अङ्कमा झरेको बैंकहरूको कर्जाको औसत ब्याजदर पुनः बढ्दै गएको छ, तर निक्षेपको ब्याजदर भने स्थिर नै छ। बैंकहरूले ब्याजदर स्थिर राख्ने निर्णय गरेकाले विगत 3 महिनादेखि निक्षेपको ब्याजदर परिवर्तन भएको छैन। असारमा समेत यसले निरन्तरता पाउने भएको छ। राष्ट्र बैंकको तथ्याङ्क अनुसार माघदेखि नै बैंकहरूको औसत ब्याजदर दोहोरो अङ्कमा छ। माघसम्म 10.31% रहेको बैंकहरूको कर्जाको औसत ब्याजदर फागुनमा 10.60%, चैतमा 10.78% र वैशाखमा 11.43% पुगेको छ। बैंकिङ प्रणालीमा तरलताको चरम अभाव भएको बहानामा निक्षेपको ब्याजदर बढाएका थिए, तर अस्वस्थ प्रतिस्पर्धा भएको भन्दै ब्याजदर नबढाउने सहमतिको अभ्यास गरियो। कर्जाको ब्याजदर पनि सहमतिमै बढाउने निर्णयले बैंकहरूको नाफा बढ्दै गएको हो। देशको अर्थव्यवस्था असन्तुलित भएको समयमा बैंकहरूले सहजीकरण गर्नुपर्ने हो, तर बैंकहरू भने नाफा कमाउनेतर्फ लागेका छन्।
बैंकहरूमा पनि जुन खालको प्रतिस्पर्धात्मक क्षमता र थोरै व्यवस्थापन खर्चमा धेरै काम गर्ने, चुस्त भएर काम गर्ने पनि क्षमता भएन है। अर्को चाहिँ ब्याङ्कहरूमा एउटा के प्रवृत्ति देखियो भन्दा अर्थतन्त्र जस्तो अवस्था होस्, मेरो गोरुको 12 टक्का मेरो नाफा चाहिँ घट्नु हुँदैन है। नाफा नगरी त ब्याङ्क चल्दैन, नाफा त चाहियो, तर त्यो नाफालाई नि समय हेर्नुपर्छ के।
पछिल्लो समय बैंकिङ प्रणालीमा तरलता सहज हुन थालेको छ, तर यो पर्याप्त छैन। बैंकिङ क्षेत्रले यस्तोमा ब्याजदरको प्रतिस्पर्धा नहोस् भन्दै सामूहिक निर्णय गरेका हुन्, तर कर्जामा भने ब्याजदर बढाउने निर्णय गरेकाले बैंकहरू कमाउनमा केन्द्रित भएको छर्लङ्ग भएको छ। तर यो प्रक्रियालाई कतिपय विज्ञले भने सामान्य रूपमा लिएका छन्।
ब्याङ्कलाई हामी नाफामुखी भयो भने भए त के हुन्थ्यो भने ब्याङ्कले इन्ट्रेस्ट स्प्रेडलाई 4.4 गर्न पाउँथे, त्यो भने लिने ब्याज र दिने ब्याजको अन्तर। अहिले उहाँहरूको लिने ब्याज र दिने ब्याजको अन्तर जम्मा 2.34 जति छ भने अझ 2% बढाउन सक्थे। त्यो त बढाउन सक्थे नि, कर्जाको ब्याज मात्र वृद्धि गर्न सक्थे, त्यो गरेको छैनन्। त्यसकारण त्यसलाई त्यति गाली गर्नु पर्दैन।
वैशाखसम्ममा बैंकहरूको औसत आधार दर 9.30% कायम भएको छ। आधार दरमा बैंकहरूले 5 देखि 7% सम्म प्रिमियम थप गरी कर्जा लगानी गर्दै आएका छन्। यसले गर्दा अहिले कतिपय कर्जाको ब्याजदर 15% भन्दा माथि पुगिसकेको छ। तर बैंकहरू भने नाफा बढाउनका लागि अझै पनि ब्याजदर बढाउने तयारीमा छन्, जसले कर्जा लिनेहरू थप मारमा पर्ने प्रश्न छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथ टिभी जर्नलिस्ट खगेश्वरी कार्की, काठमाडौँ।